यो भाइले त्यहाँ चाहिँ पुरै कुखुरा काटेर है, कति 5वटा कुखुरा कति काटेछ, त्यस्तो बनाएर भ्याउन लगाइराखेको छ। अब म चाहिँ भाइको मिनी फ्रेस हाउसमा छ है, लमजुङ गुरुङ फ्रेस हाउस, सानो फ्रेस हाउस छ उसको होइन। फ्रेस हाउस चाहिँ उहाँ त्यहाँ छ होइन। मैले अस्ति पनि हालेको थिएँ यहाँ एकदम झरी हुँदाखेरि होइन। त्यही ठाउँबाट म आज फेरि दोस्रो भ्लग गर्दैछु। सो गाइस let's see, आजको चाहिँ मौसम पनि एकदम गडबड देखिरहेछ होइन, पुरै पानी पर्ला जस्तो भइरहेछ। हिजोतिर त पानी परेको थियो कि परेन रे? हिजो परेन है, अस्ति पऱ्यो कि हो। हिजो बेलुका चाहिँ पानी पर्छ भनेर डेन्जरै भएको थियो मौसम चाहिँ, परेन, अलिअलि पर्न लाएर चाहिँ बिदा भइहाल्यो। आजको दिन के कस्तो हुन्छ है, म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत नै यसो देखाउने छु, हल्का भिडियो बनाएर चाहिँ अब देखाउने छु तपाईँहरूलाई। म एकछिन बसेर फर्किन्छु होला घरतिर है, रुमतिर। यहाँ कुखुरा काटेर मजाले चाहिँ एकदम फ्रेस क्लिन सफा है, एकदम दामी बनाएर चाहिँ राखेछ। अब यसलाई चाहिँ अब ट्याक्क यसको अपरेसन भइसक्यो। अपरेसन भएर नि यसले खाइदिन्छ सब आन्द्रा भुँडी, आन्द्रा यसले खाइदियो है, 5वटा चाहिँ, अरूले खान पाएन। त्यहाँ छ 3टा चाहिँ त्यहाँ बाहिर चाहिँ उभिरहेछ। अस्तितिर यो सबै कुकुर भित्र हुन्थ्यो होइन, साह्रै यो बारी यतातिर बारीमा छिर्ने खन्ने गरेर चाहिँ यहाँ भाइले चाहिँ गेट बाहिर गर्दैछ सबै कुकुरहरूलाई, त्यहाँ चाहिँ जाली लगाएर है। अनि यहाँ एउटा अर्को पनि छ फेरि यहाँ धनी, ए के छ तेरो चाल लाठी मुसी डल्ली ले, यसले के खायो? यसले पनि खायो। ल गाइस, बारीमा गोलभेडा लगाइसकेको छ है तलतिर। यहाँ चाहिँ के लगाएको छ, यहाँ काँक्रो होला फेरि। अब चट्टा लगाएर चाहिँ यो जेठ असारतिर चाहिँ यहाँ काँक्रो गोलभेडा होइन टन्नै हुन्छ गाइजहरू। सो तपाईँहरू पनि अब काठमाडौँतिर बसेको छ भने यसो कन्ट्याक्ट गर्नु होला है। यो ट्याक्क चाहिँ फ्रेस हाउस कस्तो छ भन्ने कुरो चाहिँ अस्ति दामी भएको थियो यो धनियाँ चाहिँ, मैले धेरैचोटि लगेर खाइसकेँ, हिजो अस्ति पनि लयो। कहाँ लयो लमजुङ फ्रेस हाउसको ब्यानर यताको टालिदिएको। ए गुरुङ लमजुङ गुरुङ फ्रेस हाउस रे यहाँ। यो चाहिँ फेरि होइन बबाल बनायो कि फेरि हामीले बनाइदियो होइन चट्टै लगाएर। ल गाइस, अब के के काटिन्छ यहाँ? ओए तैँले खान पाएन? हत्तेरी यार, यसलाई चाहिँ दिएन है अलिकति पनि यार। बिचरा यस्तो गर्दैछ यार, सब यसले खाइदियो कि। यसो बच्चा पनि पायो भन्छ त यार। कुकुरले बच्चा पाएको छ अरे होइन। अब यो बच्चा कहाँ ल्याएर राख्ने हो, कता फाल्ने हो थाहा छैन। यहाँ रहेछ कि यार कुकुरको बच्चा यार। यो माटो आमा कुकुरको बच्चा हेरे गाइजहरू, ल कुकुरको बच्चा पाएर रहेछ नि यार टन्न यार। ए आमा हो कति धेरै हो, 3 6 7वटा रहेछ। आमा यो के हो? ल गाइजहरू, ल साथीहरू, कुकुरको बच्चा चाहियो भने होइन, अब लगभग 1-2 महिनापछि यो दामी दामी हुन्छ यो कुकुरको बच्चाहरू होइन। यो कता फाल्ने भन्ने कुरो अब फाल्न त के फाल्ने, अस्ति नै फाल्दैन, हिजो नै फाल्दैन पनि बिचरा। एउटा सेतो रहेछ पुरै, कहाँको चाहिँ यति धेरै कुकुर बच्चा ब्याइदिएछ त यार, कहाँ गयो? हैट, कुकुर बच्चा त टन्नै पाएछ नि त,
टनाटन है।
टनाटन छ यार कुकुर बच्चा। ल दामी छ है मासु त। कति कति किलोको हो?
2 किलो 300 ग्राम।
काटेपछि त्यति ठहर्यो होइन, 2 किलो 300 ग्राम। खुट्टा सुट्टा काटेर, टाउको खुट्टा टाउको काटेर त्यति ठहर्यो। के गर्ने त, खुट्टा टाउको भुटेर खाने हो म? फ्रेस लगेर खाइहाल्नुपर्छ के हो, दामी हुन्छ नि त हौ गाइजहरू खुट्टा टाउको त होइन है के हो? मलाई टाउको अलिक मन पर्दैन, त्यही भएर हो।
हुन्छ नि।
विन्स लगाएर खाने भनेको भाइलाई कहिले पनि नराख्ने हो क्या मलाई, यस्तो मान्छे यार। विन्स लालीपप बनाएर खाने भनेको त लेस। सी कहाँको त्यो कुकुरको माउ चाहिँ सात सातवटा चाहिँ अब बच्चा पाएर राख्दैछ यार। आमामामा, कहाँबाट के गर्ने होला यसलाई, कता लाने होला, यस्तो हालत छ। टोटल कति भयो, कति किलो भयो टोटल? ल गाइस यस्तै छ तारकेश्वर पदमसालतिरको चाहिँ चहल पहल। आयो घुम्यो होइन, के गर्ने। आजको चाहिँ थम्बनेल चाहिँ यही राखिदिनु पऱ्यो ल। फ्रेस हाउसतिर घुमघाम, मर्निङ वक गर्दै भाइको फ्रेस हाउसतिर घुमघाम भनेर चाहिँ यसरी थम्बनेल चाहिँ राखिदिनु पऱ्यो है गाइजहरू। ल welcome to fresh house. ओइ साला डल्ले डल्ले, यहाँ चाहिँ भाइले खुट्टा चाहिँ दामी बनाएको छ है। ल ल गाइजहरू होइन, यस्तो दामीले बनाइदिन्छ टाउको, खुट्टा टाउको पनि होइन। म चाहिँ यो भिडियो मार्फत देखाउँदैछु है तपाईँहरूलाई होइन। आउनुहोस्, चिकनको चाहिँ अब कुन पार्ट कुन भाग चाहियो होइन, रोजी रोजी लान पाउँछ। लेग पिस, विङ्स, खुट्टा टाउको, कलेजो पाङ्रो होइन, अरू के हुन्छ,
हुन्छ है।
फल मासु चाहियो फल मासु, कट पिसहरू त अब पाउँदैन, त्यही पनि अर्डर गऱ्यो भने ल्याइदिन्छ यहाँ कट पिस पनि ट्याक्क लगाएर। यसले यो माउ 7वटा बच्चा पाएको चाहिँ कुखुरा के अरे कुकुर चाहिँ यही रहेछ। यति सानो माउले चाहिँ 7वटा बच्चा कसरी ब्यायो? हैट, खत्तम बनायो त्यत्रो त्यत्रो बच्चा पाएर। हाम्रो साइला भाइ चाहिँ उठेको छैन कि आज यार, साइला भाइ चाहिँ उठेको छैन के हो? साइला भाइ
हजुर दाइ।
उठ्यो?
उठ्यो दाइ।
ल ठिक छ। ल हाम्रो साइला भाइ उठेछ होइन। ल ल ल खाने आउने खैरारे तलै धोयो यार। यहाँ चाहिँ कुकुरको जन्ती छ यार।
यहाँ तर चाहिँ हाल नि है।
ए आइज, यो फुच्चेले तल निकाल्ने हो। पाउँलाई हट, त्यो फुच्चे मात्रै पिन्छ। ए मान्छे
खन्त
then तसो कति पिन्नु कति। बारीतिर पनि यसो भिजिट गर्नु पर्यो है। मकै चाहिँ के भयो, बढ्नै सकेन यो मकै यार।
मकै खानुपर्छ जाटो जेठमा। बारीतिर नि भिजिट गरौँ न हौ, के छ बारीतिरको हालखबर। यहाँ आलु रोपेछ है, आलु चाहिँ दामी भएको छ कि भाइहरूको त। हाम्रो चाहिँ आमाको चाहिँ आमा फुर्सदै छैन, आलु हेर्ने यस्तो हालत बनाएर राखेको छ। अच्छा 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 अच्छा, भाइहरूको चाहिँ यस्तो दामी भएको छ यार। हेर यो हो नि त यार। आमा आलु चाहिँ मजाले बिच बिचतिर कोही त खराब भइसक्यो। आलु पनि यसमा त मल हालेर हो कि यस्तो राम्रो भएको, कोही कोही चाहिँ मरेछ। आमाहरूको पनि यस्तै छ हालत। यो चाहिँ गोलभेडा है, भर्खर यति ठुल्ठुलो भएर रहेछ। बिचमा सागहरू छ होइन, चट्ट लाएर। त्यो लसुन, यता कुखुरा, आमाको कुखुरा चाहिँ एउटा मात्रै बाँकी रहेछ यार। ल फुटुङ चौतारा, फुटुङ चौतारामा मान्छे छैन अहिले। यहाँ चाहिँ मान्छे चाहिँ गर्मी सिजनमा चाहिँ डह्रो मान्छे आउँछ कि। ओ कसले बोला मकै चाहिँ आबडी यार त दाइ है। ल यहाँ अहिले चाहिँ चिया सिया बनायो भने चिया खाएर जाने भनेको घरतिर है। बारी चाहिँ यस्तै छ हालत। फेरि त्यो आएछ यार, त्यो माउ 7वटा बच्चा जन्माएर यसले त गर्नु गऱ्यो नि त, फेरि आइपुगेछ। यही हो 7वटा बच्चा जन्माउने मुसी। मुसी ए मुसी, तँलाई मुसी। 7-7वटा बच्चा कसरी हुर्काउने अब? 7वटा बच्चा हुर्काउनलाई गाह्रो छ त मुसीलाई। ल फाइनली ब्ल्याक टी चाहिँ आइसक्यो। यहाँ चाहिँ ट्याक्क लगाएर अब चिया खाने, चिया खाएर चाहिँ रुमतिर जानु पर्ला भात तिहुन गर्नलाई। ल गाइस, फाइनली म रुममा आएर पनि होइन खाना बनाएर ट्याक्क खाना खाएर चाहिँ आराम गर्दै हो। एकछिन आराम गरेर कता हुन्छ हेरौँ होइन। यसो अब भयो भने बाहिरतिर यसो घुम्न गइन्छ, होइन भने ट्याक्क रुममै बसिन्छ। आज खासै केही पनि छैन कामहरू त। त्यो बिहान यसो मर्निङ वक गएर चाहिँ तल यसो भाइको फ्रेस हाउसतिर यसो छिर्यो होइन। त्यहाँ चाहिँ अब छ्यामाहरू त्यहीँ छ होइन। त्यो भाइको आमाहरू मेरो छ्यामा हो है, आमाको चाहिँ बहिनीहरू। सो गाइज म पनि पहिला त्यही साइडमा बसेँ हो होइन, अलिकति माथि चाहिँ सऱ्यो अहिले। त्यही भएर चाहिँ आजको भ्लग कस्तो लाग्छ गाइजहरू होइन, हेरेर चाहिँ मिठो मिठो कमेन्ट गर्नु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अनि बेल आइकनमा गएर चाहिँ बेलको घन्टी ट्याङ्ग लगाएर थिचिदिनु होला है त गाइज। फेरि फेरि यस्तो यस्तै बबाल बबाल भिडियोहरू लिएर आउने छु होइन। हस् त गाइज, फेरि फेरि नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू होइन लिएर तपाईँहरूलाई मनोरञ्जन गराउने छु होइन। यति भन्दै गाइजहरू आजको भिडियोलाई यति नै। सी you next vlog होइन। Bye bye and take care.